नमस्ते साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज नेपालको इतिहास अन्तर्गत वीर शमशेरसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु एकै ठाउँमा लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सिनुहोला। र यदि तपाईले पहिल्यै सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनुहोला, जसले गर्दा लोकसेवा ज्ञान युट्युब च्यानलले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईले हेर्न सक्नुहुनेछ। र हाम्रो मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र लिङ्क डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। वीर शमशेर कहिले प्रधानमन्त्री भएका थिए त? विक्रम सम्वत 1942मा भएका थिए। विक्रम सम्वत 1942मा 42 सालको काण्ड घटाएर काका रणदीप सिंहको हत्या गरी वीर शमशेर प्रधानमन्त्री भएका थिए। वीर शमशेरले कहिलेसम्म शासन चलाए त? विक्रम सम्वत 1942देखि 1957सम्म शासन सञ्चालन गरे। विक्रम सम्वत 1942देखि 1957सम्म, विक्रम सम्वत 1957मा चाहिँ उनको निधन भएको थियो। 1942देखि 1957सम्म शासन सञ्चालन गरे। वीर अस्पतालको निर्माण कसले गरेका हुन्? वीर शमशेरले। कहिले गरेका थिए त? विक्रम सम्वत 1947मा। वीर अस्पतालको निर्माण कसले र कहिले गरेका हुन्? वीर शमशेरले 1947मा गरेका हुन्। त्यस्तै धीर शमशेरका 17 भाइ छोरामध्ये सबैभन्दा जेठा चाहिँ को थिए त? वीर शमशेर थिए। धीर शमशेरका 17 भाइ छोरामध्ये सबैभन्दा जेठा छोरा चाहिँ वीर शमशेर हुन्। दरबार हाई स्कुलको स्थापना कसले गरेका हुन् त? वीर शमशेरले। वीर शमशेरले नारायणीति दरबारको निर्माण पनि वीर शमशेरले गरेका हुन्। त्यस्तै घण्टाघरको निर्माण कसले गरेका हुन् त? वीर शमशेरले। र लाल दरबार र सेतो दरबारको निर्माण पनि वीर शमशेरले गरेका हुन् भने वीर पुस्तकालयको स्थापना पनि वीर शमशेरले गरेका हुन्। वीर शमशेरले के के गरे त? वीर अस्पतालको स्थापना गरे 1947मा, दरबार हाई स्कुलको स्थापना गरे, नारायणी दरबारको स्थापना गरे, घण्टाघरको निर्माण गरे, त्यस्तै लाल दरबार र सेतो दरबारको निर्माण र वीर पुस्तकालयको पनि निर्माण गरेका हुन्। विक्रम सम्वत 42 सालको काण्ड घटाई काका रणदीपको हत्या गरी विक्रम सम्वत 1942मा चाहिँ वीर शमशेर प्रधानमन्त्री भएका थिए। नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो त? वीर शमशेरको पालामा। नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो? वीर शमशेरको पालामा भएको हो। भने स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ त? पद्म शमशेरलाई। नझुकिनुहोला, नेपालमा महिला शिक्षाको सुरुवात वीर शमशेरको पालामा भएको भने स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ त? पद्म शमशेरलाई। पद्म शमशेर विशेष सामान्य ज्ञान श्रृङ्खला पनि योभन्दा पहिला अपलोड गरिसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। पद्म शमशेरलाई स्कुलका पिता भनिन्छ र यिनले थुप्रै स्कुलको स्थापना गरेका हुनाले चाहिँ यिनलाई स्कुलको पिता भनिन्छ। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने चाहिँ वीर शमशेर र नेपालमा स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ त? पद्म शमशेरलाई चिनिन्छ। आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन् त? वीर शमशेर हुन्। वीर शमशेर आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो प्रधानमन्त्री हुन् भने राणा उपाधि प्राप्त गर्ने पहिलो व्यक्ति चाहिँ को हुन् त? जङ्गबहादुर राणा हुन्। नेपालमा सर्वप्रथम कसले विदेशी बैङ्कमा पैसा राख्ने चलन चलाएका थिए? वीर शमशेरले। वीर शमशेरले सर्वप्रथम विदेशी बैङ्कमा पैसा राखेका थिए। नेपालमा पहिलो मोटर चढ्ने व्यक्ति को हुन् त? वीर शमशेर हुन्। वीर शमशेर नेपालमा पहिलो मोटर चढ्ने व्यक्ति हुन् भने वीर शमशेरको निधन चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत 1957मा। यिनले आफ्नो शासनकालमा भक्तपुर र काठमाडौँमा कलधाराको निर्माण, फौजमा अङ्ग्रेजी ब्यान्ड, कुलेखानीमा झुलुङ्गे पुल जस्ता कार्यहरू गरेका थिए। नेपालमा सर्वप्रथम जेल बनाउने व्यक्ति को हुन् त? वीर शमशेर हुन्। नेपालमा सर्वप्रथम जेल बनाउने व्यक्ति वीर शमशेर। वीर शमशेरले केन्द्रीय कारागारको स्थापना कहिले गरे त? विक्रम सम्वत 1951मा। साथीहरू, माथि प्रस्तुत विषयहरूलाई एकचोटि सरस्वती याद गर्ने कोसिस गर्नुहोला। नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति को हुन्? वीर शमशेर। र त्यस्तै नेपालमा विदेशी बैङ्कमा पैसा राख्ने व्यक्ति अथवा विदेशी बैङ्कमा पैसा राख्ने चलन चलाउने व्यक्ति चाहिँ को हुन् त? वीर शमशेर। नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति र सर्वप्रथम विदेशी बैङ्कमा पैसा राख्ने व्यक्ति वीर शमशेर हुन्। वीर शमशेरले वीर अस्पतालको स्थापना गरी कहिले गरेका हुन् त? विक्रम सम्वत 1947मा गरेका हुन्। र दरबार हाई स्कुलको स्थापना गरे, नारायणीटी दरबारको स्थापना गरे, घण्टाघरको स्थापना गरे, लाल दरबार र सेतो दरबारको स्थापना गरे, त्यस्तै वीर पुस्तकालयको पनि स्थापना गरेका हुन्। वीर शमशेर 1942मा, वीर शमशेरले विक्रम सम्वत 1942मा 42 सालको काण्ड घटाई काका रणदीप सिंहको हत्या गरी प्रधानमन्त्री भएका थिए। र वीर शमशेरले कहिलेदेखि कहिलेसम्म शासन सञ्चालन गरेका थिए त? विक्रम सम्वत 1942देखि 1957सम्म। विक्रम सम्वत 1957मा चाहिँ उनको निधन भएको थियो। नेपालमा महिला शिक्षाको सुरुवात वीर शमशेरको पालामा भएको हो भने स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ त? पद्म शमशेरलाई चिनिन्छ। यिनले थुप्रै स्कुलहरूको स्थापना गरेका थिए। आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री वीर शमशेर हुन् भने राणा उपाधि प्राप्त गर्ने पहिलो व्यक्ति को हुन् त? जङ्गबहादुर राणा। वीर शमशेर धीर शमशेरका 17 भाइ छोरामध्ये सबैभन्दा जेठा छोरा हुन्। नेपालमा सर्वप्रथम जेल बनाउने व्यक्ति वीर शमशेर हुन् भने उनले विक्रम सम्वत 1951मा केन्द्रीय कारागारको स्थापना गरेका थिए। साथीहरू, तपाईँलाई प्रस्तुत सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँलाई राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।